राजा नै हो।
राजा आएर अवस्था परिवर्तन हुन्छ।
उहाँलाई बुझाउन त्यो अलिकति तनाव हुन्छ के।
दर्शकवृन्द, अध्यक्ष मेन दर्शक यतिखेर माहौल एकदम तातिदो छ। प्रहरीहरू तितर बितर दौडधुप निकै चलेको छ। भिड नियन्त्रणभन्दा बाहिर हुन खोजिरहेको छ। प्रहरीले नियन्त्रणमा लिन खोजिरहेको छ।
पछाडिको साथीहरूलाई पनि हेर्नुहोस्।
अग्रपंक्तिमा राजेन्द्र लिङ्गदेन र कमल थापा, त्यसै गरी दीपक सिंह मकवानपुरका एकजना राप्रपाका वरिष्ठ नेता हुनुहुन्छ। माननीय राप्रपाका केन्द्रीय नेताहरू देखिन्छ।
आज हामी माइतीघर मण्डला बानेश्वरको बिचमा प्रदर्शनमा सहभागी भएका छौँ। तयारी भव्य सहभागीहरू आउने क्रम
हिजोभन्दा आज जनताको सहभागिता बढी भएको हो।
एकछिनमा थाहा हुन्छ।
नमस्कार माननीयज्यू।
नमस्कार।
समर्थक धेरै देखियो।
अवश्य पनि जनसागर भनेको त्यसै होइन, जनक्रान्ति हो यो।
अब के होला, अब के होला?
पर्खाइमा छ भने आन्दोलनकारीहरू अगाडि बढिरहेका छन्। यतिखेर माइतीघर मण्डलाको आसपासमा निकै बाक्लो सङ्ख्यामा प्रहरी र आन्दोलनकारीहरूको भिड निकै नै बाक्लो देखिन्छ।
जनतामा यति ऊर्जा आएछ, यति यो चाहिँ यो सरकारप्रतिको जुन यिनीहरूले गतिविधिप्रतिको चाहिँ मान्छेमा एउटा चाहिँ नकारात्मक हिसाबले जुन मान्छेमा चाहिँ पैदा भयो। अहिले हिजोको उल्लेखनीय अब चाहिँ उपस्थिति देख्दा हामी साह्रै खुसी भएका छौँ। अहिले यो देशको आम जनताको मागै संवैधानिक राज संस्था राजासहितको प्रजातन्त्र भन्ने अब जसको चाहना छ जनताहरूको, त्यो चाहना अनुरूपै सबै जनताहरू यो सडकमा उत्रिएका हुन्। र गणतन्त्रवादी एमालेको अब एमाले एउटा सिङ्गो प्रधानमन्त्री एमालेलाई काठमाडौँमा एमालेमय बनाउँछु भनेर जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले पनि हामीलाई अझ टेवा पुगेको छ। र सम्पूर्ण युवा, महिला, दाजुभाइ, दिदीबहिनी सबै सडकमा उत्रेर हिजोको साह्रै उत्साहजनक कार्यक्रम छ। हामी शान्तिपूर्ण नै यो हाम्रो चाहिँ एजेन्डाहरूलाई स्थापित गर्ने जुन उद्देश्यले बोकेर हिँडेका छौँ। अब यो शान्तिपूर्ण आन्दोलन गर्दा पनि हाम्रो एजेन्डाको बेसुनाइ भएर स्थापित गर्न चाहिँ हिचकिचायो भने हामी अब चाहिँ सडकमा अर्को प्रकारले पनि हामी उपस्थित हुन सक्छौँ।
म मकवानपुर जिल्लाको चाहिँ कार्यवाहक जिल्ला सभापति अध्यक्ष जनआन्दोलन परिषदको संयोजक सागर थापा। हाम्रो उद्देश्य भनेको संवैधानिक राष्ट्र संस्था स्थापना गर्नु हो र हिन्दू राष्ट्र कायम गर्नु। जबसम्म संवैधानिक राष्ट्र संस्था हामीले स्थापना गर्न सक्दैनौँ र हिन्दू राष्ट्र कायम गर्न सक्दैनौँ तबसम्म हामी फर्कनेवालामा छैनौँ।
नत्र तपाईँहरूको निरन्तर त आन्दोलन चलिरहन्छ।
निरन्तर एकदम एकदम चलिरहन्छ, यसमा ढुक्क हुनुहोस्।
यो कता कता के भन्छन् भने यो शिक्षक आन्दोलन जस्तो त हुने त होइन भन्छन् नि।
हजुर हुँदैन, एकदम हजुर ढुक्क हुनुहोस्। हामी शिक्षक आन्दोलन होइन, हामी एउटा राष्ट्रवादी योद्धाहरू, हामी आफ्नो ज्यानको बलिदान दिएर हामी अगाडि बढेको छौँ। हामी पछाडि फर्कनेवाला छैनौँ। हामीले अहिले यो शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै यदि सरकारले हाम्रो आन्दोलनलाई व्यवस्था गर्ने, हाम्रो आन्दोलन चाहिँ वास्ता गरेन भने अब भरे हामी जस्तोसुकै अवस्था मूल्य चुकाएर भने पनि हामी आफ्नो उद्देश्य चाहिँ पुरा गरेर छाड्छौँ। हामी लिन्छौँ, खोसेरै लिन्छौँ। यदि सरकारले हाम्रो आवाजलाई सुनेन भनेदेखि यो त अहिले तमाम राष्ट्रवादी नेपालीहरूको बुलन्द आवाज हो।
अहिले खास तपाईँहरूको चाहना चाहिँ के छ? सरकार चाहिँ वार्तामा आइदियोस्, सहमतिमा आइदियोस्, सहमति गरेर अगाडि बढौँ भने
हाम्रो माग उद्देश्य हाम्रो भनेको जस्तो संविधान एउटा कुरा के हो भन्दाखेरि हाम्रो उद्देश्य भनेको सत्तै परिवर्तन गर्ने, व्यवस्थै परिवर्तन गर्ने हो भनेपछि अब सरकारले सहज ढङ्गले हाम्रो उद्देश्यलाई, हाम्रो भनेको मागलाई संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र सहज ढङ्गले कायम गर्यो भने हामी वार्तामा बस्छौँ, होइन भने हामी बस्दैनौँ।
अन्तिम बिन्दु नै राजा हो।
राजा एकदम संवैधानिक राष्ट्र संस्था हो। राजा भन्दा नि हामीले खोजेको एउटा संवैधानिक राष्ट्र संस्था हो। अब त्यो राष्ट्र संस्था भनेको हिजो श्रीपाद बर्मा र धीराज पिनान शाहले जुन यो नेपाल राज्यलाई एकीकरण गरेर एउटा बृहत नेपाल राज्य स्थापना गर्यो नि, त्यो त हजुर
यो अहिलेकै व्यवस्थाले तपाईँहरूलाई, अहिलेकै यो लोकतन्त्र गणतन्त्रले चाहिँ होइन हिन्दू राज्य सहितको राष्ट्र संस्था पुनर्स्थापना गर्यो भने तपाईँहरू के सहमति हुनुहुन्छ?
हजुर एकदम ओके हजुर,
हो, फेरि मिलिजुली के अरे के भन्छ लुटी खाने होइन?
एकदम त्यो तपाईँ ढुक्क हुनुहोस्। हामी यो संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापना उद्देश्य जुन हामीले कुरा गर्नु हाम्रो भयो भने हामी अहिलेको गणतन्त्र चोरहरू जस्तो हामी मिलेर खाँदैनौँ। हामी त देश बनाउन जनताको चाहिँ अहिले हेर्नुहोस् त, हजुरहरूलाई थाहा छ 80 लाखभन्दा बढी नेपाली युवाहरू खाडीको त्यो प्रचण्ड गर्मीमा चाहिँ काम गरिरहेको छ।
फेरि अहिलेकै नेताहरूसँग मिलेर बनाउनु पर्ने त होला नि तपाईँहरूले पनि देश होइन?
अनि एकदम नो नो नो, यो तपाईँ हजुरहरू ढुक्क हुनुहोस्। हजुरहरू यहीँको पत्रकार हुनुहुन्छ। हजुर एउटा कुरो छ, हजुरहरूले पनि एकदम स्वच्छ ढङ्गले यो आफ्नो क्षमता चाहिँ सम्प्रेषण गरिदिनुहोस्। हामी मिलेर खाँदैनौँ। हाम्रो उद्देश्य जे हो, हाम्रो उद्देश्य समृद्ध नेपाल, यो त बेरोजगार नेपालीहरूलाई त्यो रोजगारमूलक होइन र एउटा नेपाललाई चाहिँ विश्वमा एउटा समृद्ध नेपाल बनाएर र हिन्दू राष्ट्र कायम गरेर नेपाललाई एउटा विश्वको एउटा एकमात्र हिन्दू राष्ट्र र एकमात्र संवैधानिक राष्ट्र भएको देश भनेर हामी चिनाउन चाहन्छौँ।
जस्तो अहिले पछिल्लो समय तपाईँहरूको टार्गेटमा मेन तीनजना नेताहरू बाबुराम, प्रचण्ड र केपी ओली, होइन, तीनजना, उहाँहरूले चाहिँ छोडेर उहाँहरू चाहिँ अब के अरे साइड लागेर होइन, उहाँ वृद्ध भत्ता खान थाल्नु भयो र युवालाई चाहिँ यो देश हस्तान्तरण गर्नुभयो।
हजुर हजुर हाम्रो हजुर हजुर
तपाईँहरूको मान्नुहुन्छ कि मान्नुहुँदैन तपाईँहरू?
हामीले हाम्रो उद्देश्य भनेको संवैधानिक राष्ट्र संस्था स्थापना गर्नु, हिन्दू राष्ट्र कायम गर्नु। हाम्रो उद्देश्य चाहिँ पुरा हुनु पर्यो, संवैधानिक राष्ट्र संस्था स्थापना हुनु पर्यो, हिन्दू राष्ट्र कायम हुनु पर्यो, होइन? त्यो हिन्दू राष्ट्र कायम हुँदाखेरि, संवैधानिक राष्ट्र संस्था स्थापना हुँदाखेरि भरे अब उहाँहरू पनि हाम्रो माग र मूल्य र मान्यतालाई स्वीकारेर आउनुहुन्छ भने हामी ओके।
नेताजी,
होइन, जस्तै यो बुढा नेताहरूलाई साइड लगाइदिउँ होइन, अब युवा नेताहरूलाई दिएर चाहिँ अब देश बनाउन, देश बनाउनुतिर लागौँ न भने नि
बुढा नेता काम छैन अब, चाहिन्छ एकदम होइन। हाम्रो माग, हाम्रो उद्देश्य त पुरा हुनु पर्यो नि त। हाम्रो माग चाहियो, संवैधानिक राष्ट्र
तपाईँहरू माग चाहिँ राजा नै चाहियो।
जनताको छोराछोरी राष्ट्रपति भएको तपाईँहरूले किन हेर्न सक्नुहुन्न?
त चाहियो। किन भन्दाखेरि यो अहिले
भ्रष्टाचारलाई किन
जनताको, उहाँ एउटा पत्रकारज्यूले कुरा सही राख्नुभयो, जनताको छोरा राष्ट्रपति हुँदाखेरि हामीले किन तपाईँहरूले चाहिँ स्वीकार्नु भएन? कहिले पनि राष्ट्रपति जनताको हुनु, देशको हुन सकेन। हजुरलाई थाहा छ नि, एउटा दलको हुन सक्यो, एउटा पार्टीको हुन सक्यो। अनि यो दल पार्टीको हुँदाखेरि भरे राष्ट्र देश के हुन्छ भन्ने कुरा हेर्नुहोस्। अहिले हामी सोच्दै गर्दाखेरि भोलि नेपाल के हुन्छ, हामीले लगाएको हेर्नु त हाम्रो वृद्ध बुवा आमाहरूले लगाएको, बाबाहरूले लगाएको टोपीहरू भोलि के हुने हो, त्यो त हाम्रो एउटा पहिचान गुम्ने हो नि त। जस्तै हजुरलाई थाहा छ सिक्किम के थियो त पहिला, होइन? सिक्किम पनि एउटा सानो एउटा हिन्दू के अरे राज्य हो, राष्ट्र राष्ट्र हो। अहिले त्यो सिक्किमको हेर्नुहोस् त नाम निशानै छैन विश्वबाट भने अब यो स्थिति आइसक्यो नेपालमा। त्यसले गर्दाखेरि हामीले एउटा राज संस्था भनेको अभिभावकीय भूमिका निर्वाह गर्ने,
तपाईँहरूको भनाइ चाहिँ राजाले भन्दा अरू युवा नेताहरूले पनि देश बनाउन सक्दैनन् भनाइ हो तपाईँहरू।
राजाको एउटा अभिभावकीय भूमिका चाहिँ हुनु पर्यो नेपालमा। युवा नेताहरूले देश बनाउन सक्दैन भन्ने कुरा होइन,
जसरी हुन्छ तपाईँहरू राजा नै ल्याउने पक्षमा।
संवैधानिक राष्ट्र संस्था चाहिन्छ। किन राजाले नै हो देशको सुरक्षा गर्ने, देशको संरक्षण गर्ने, नेपाली जनताको संरक्षण गर्ने भनेको राजा नै हो।
जस्तै अब तपाईँहरूले यसरी शान्तिपूर्ण आन्दोलन गर्दै हुनुहुन्छ, यो शान्तिपूर्ण आन्दोलन यो व्यवस्था यो फाल्न सक्नुहुन्छ तपाईँहरू?
हजुर, होइन होइन होइन, एउटा कुरा यो अहिले आन्दोलनको विभिन्न चरण हुन्छ।
सक्नुहुन्छ?
यो पहिलो चरण भनेको हाम्रो शान्तिपूर्ण आन्दोलन हो। भरे अब हामीले शान्तिपूर्ण आन्दोलन गर्दा किन भन्दाखेरि यो भनेको त बुद्धको राष्ट्र हो नि त, बुद्धले त हिंसा चाहँदैनन् भने त्यसले गर्दाखेरि अब भरे हामीले शान्तिपूर्ण तौरले चाहिँ आन्दोलन गरेर राष्ट्र संस्था उहाँहरूले स्वीकार्नुहुन्न भने भरे हामी हतियार उठाउनु पनि तयार एकदम।
तयार हुनुहुन्छ?
त्यसमा दुई निश्चय हुनुहोस्, कुनै दुई मात्रै छैन।
17,000 बलिदान दिएर ल्याइएको गणतन्त्र तपाईँहरू फाल्न खोज्दै हुनुहुन्छ होइन?
हजुर हजुर, होइन, 17,000 नेपाली जनताले जुन बलिदान दियो भन्छ नि, अनि त्यो 17,000ले बलिदान दिँदै गर्दा त्योभन्दा बाँकीले के पायो त नेपाली जनताले?
सम्भव छ? सजिलै?
नेपाली जनताले त अहिले यो लुटी पठाउनुलाई नेताहरूको आफन्तहरूलाई त्यही ठुल्ठुलो पोस्टमा पुर्याएर भ्रष्टाचार लुट्नु, देश लुट्न पठाएको होइन नि त। नेपाली जनताले त्यो खोजे होइन नि त। हिजो 62 आन्दोलनमा त हामीले पनि त उ गरे हो नि त, योगदान दियो भने।
भोलि तपाईँहरूको हातमा पनि डाडु पनियो पऱ्यो भने त त्यही ताल त्यही त होला नि भने होइन?
तपाईँ हजुर के हुनुहुन्छ क्या, निश्चित त्यो शङ्का नगर्नुहोस्, त्यो हुँदैन, कुनै पनि हालतमा हुँदैन।
राजेन्द्र लिङ्गदेनले भनेका थिए के अरे भ्रष्टाचार गर्नु र
भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको छ। त्यो चाहिँ हजुर ढुक्क हुनुहोस्, कुनै पनि हालतमा हाम्रो राज्य व्यवस्था परिवर्तन भएर राष्ट्र संस्था आयो भने यहाँहरूले चाहिँ के गर्नु। अनि
आर्जु देउबाले पनि एउटा कसम खानु भएको थियो, याद छ तपाईँलाई?
आर्जु देउपाले त भुटानी शरणार्थी नेपालीलाई हेर्नु त भुटानी शरणार्थी बनाएर बेचे होइन त, किन होइन?
म भ्रष्टाचारी होइन भनेर भन्नुभएको थियो, छोराको कसम खानु भएको थियो, उहाँले पनि आमाको रगत खाएको कुरा भनेर भन्नुभएको थियो।
उहाँले नेपालीलाई भुटानी शरणार्थी बनाएर पठाउनु भयो त। उहाँले नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर पठाउनु भएको यहाँहरूलाई थाहा छैन होइन र भने त्यस कारणले गर्दा अहिले जति पनि 62 आन्दोलन गऱ्यौँ, देश परिवर्तन, देशको त समृद्ध र नेपाली जनताको भविष्यको लागि हामीले पनि त लडायो हो नि त। तर हामीले यो गर्न पठाएको होइन नि त उहाँहरूलाई, हो त?
अब जस्तै तपाईँहरू मकवानपुरदेखि आउनु भएको छ, तपाईँकै
पर्छ, यही आन्दोलन सुन्नै पर्छ। हजुरहरू ढुक्क हुनुहोस्, राज्यले यो आन्दोलन नसुने सुखै छैन।
तर तपाईँले अचम्मको कुरा गर्नुभयो, शान्तिपूर्ण तरिकाले हामी व्यवस्था फाल्छौँ भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर
अहिलेसम्म जति जति पनि व्यवस्थाहरू परिवर्तन भए जनताको बलिदान बिना परिवर्तन भएको कुनै रेकर्ड छ र अहिलेसम्म?
हजुर। अनि के अरे महात्मा गान्धीले अहिंसाको आन्दोलनले अङ्ग्रेज लगाएर हिँड्छ, अनि हामी पनि त्यही हो। हाम्रो निम्ति भने अहिंसाको आन्दोलनले राज्य व्यवस्था परिवर्तन गर्नु। अब भरे हामीले अहिंसाको आन्दोलनले राज्य व्यवस्था परिवर्तन गर्न खोज्दै खोज्दा भरे राज्यले सुन्दैन, यिनीहरू त केही होइन भनेर चाहिँ लाठीमुठी गर्ने, दमन गर्ने गर्यो भने अब भरे त्यो अर्को विकल्प हामी रोक्छौँ।
हामी विदेशीको देखासिकी गर्ने हो भने त देश त अहिले हाम्रो देश कहाँ छ, कहाँदेखि कहाँसम्म पुगिसक्नु पर्ने होइन र?
त्यो त नेताहरूले भनेको थियो नि हामी सिङ्गापुर बनाउँछौँ भने खोइ बना त, नेताहरूले भने होइन र।
होइन, जनता चाहन्छन् सिङ्गापुर होइन, नेपाल नेपाल जस्तै हुनु पर्यो।
नेपाल नेपाली जस्तै हुनु पर्यो, तर उहाँले त हामीलाई सिङ्गापुर बनाउँछु भनेर लोभ त देखाओ। हामीले सिङ्गापुर र नेपाल भनेको एउटा विश्वको एउटा एकदम समृद्ध हो, किनभने यहाँ के छ, हिमाल छ, पहाड छ, तराई छ। नेपाल जस्तो राम्रो देश अहिले विश्वमा कुनै पनि देश छैन भने अब यस्तो देशलाई अहिले हेर्नुहोस् त नेताहरूले कस्तो अवस्था बनायो। यो त हजुरहरूलाई त थाहा छ नि हजुर, तर हजुरहरूले सही समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ। हजुरहरू पनि पैसामा चाहिँ बिकेर समाचारहरू सम्प्रेषण नगर्नु होला।
होइन, तपाईँले हामीलाई पैसा दिनुभएको छ र अहिले तपाईँलाई यो समाचार गर्न दिनुभएको छैन नि।
मेरो होइन, मैले हजुरहरूलाई भनेको पैसामा लिएर सरकारको कमी कमजोरीहरूलाई, सरकारले गरेको भ्रष्टाचारहरूलाई चाहिँ नछुपाउनु होला, नलुकाउनु होला, मेरो अनुरोध यहाँहरूलाई।
अन्तिममा यो आन्दोलन तपाईँको कति महिना, कति दिन, कति वर्ष जाला ठ्याक्क भनिदिनुहोस् त।
हजुर, अनिश्चित अनिश्चित त्यो ठेगानै छैन।
अनिश्चित।
अब आज 2 दिन भयो,
यसरी अनिश्चित कालसम्म तपाईँहरूले आन्दोलन तपाईँहरू घरबार नै सकिने अवस्था होला नि त, फेरि
हामी राष्ट्रको लागि हिँड्न छौँ, घरबारको कुरा छोडिदिनु एकदम एकदम छोडिदिनु।
घरबार सक्नु तयार हुनुहुन्छ?
दर्शकवृन्द, यो माइतीघर मण्डलाको दृश्य हो। यतिखेर बाक्लो सङ्ख्यामा प्रदर्शनकारी र सुरक्षाकर्मीहरू देखिन्छ। यहाँ धर्मगुरुहरू पनि देखिन्छ। विश्व हिन्दू महासङ्घका अन्तर्राष्ट्रिय महासचिव पनि यतिखेर देखिन्छ।
राष्ट्रवादी नेता, मित्र पार्टी नेपालको केन्द्रीय सदस्य।
हजुर, अनि तपाईँ आज फेरि राजा आऊ देश बचाऊ भन्दै आउनु भएको छ।
आउनु पर्यो, जनताले चाहेमा आउनु पर्यो। जनता जनार्दन हुनुहुन्छ, जनताले चाहेमा हरेक कुराको परिवर्तन हुन्छ भन्ने कुरा मलाई लागिरहेछ।
राजा आउँदाखेरि के हुन्छ?
अब राजा आउँदाखेरि अब
योभन्दा पहिला पनि त राजा थियो नि।
राजाको पालिमा कल कारखाना थिए, रोजगारको व्यवस्था थियो। अब लोकतन्त्र गणतन्त्र आइसकेपछि सबै कल कारखाना बेचिए, बन्द भए, युवाहरू बेरोजगार भए लागिरहेछ मलाई।
नयाँ समयमा नयाँ परिकल्पना गर्नुपर्ने ठाउँमा तपाईँहरू पुरानै ढर्रा खोजिरहनु भएको छ होइन?
बन्द कल कारखानालाई खोलिन्छ,
त्यो पुरानो चाहिँ तपाईँको त्यो माकुराको जालो लगाइसकेको कारखानाको किन माया गर्नुहुन्छ तपाईँ?
माकुराको जालोलाई हटाएर त्यसलाई फेरि रिकन्स्ट्रक्सन गर्न सकिन्छ।
त्यो किरा लागिसकेका छन्,
माकुराको जालो लागे पनि हामीलाई फरक पर्दैन, हामी रङ रोप गरेर चलाउँछौँ कारखाना।
नयाँ परिकल्पना गर्नु पर्यो नि,
नयाँ परिकल्पना भनेको समृद्ध नेपाल, सुखी नेपाल, त्यो हो नयाँ भनेको हो, त्यही हो।
हो र? तपाईँको यो
हजुर भन्नुहोस् न,
मरिसकेको राजा भनेर पनि मान्छेले विश्लेषण गर्ने गरेको
यो मरे मरेन भन्ने कुरा, मरे मरेन भन्ने कुरा नगरौँ है। अहिलेको स्थितिमा चाहिँ के छ भन्दाखेरि राज संस्था र हिन्दू राज नेपाल चाहिन्छ, यसको लागि जनताहरू सडकमा छ र हामी काम गर्छौँ भन्ने कुरा हामीलाई लागिरहेछ।
त्यसको आधारहरू के देख्नुहुन्छ तपाईँ?
यसको आधार भनेको जनता हो, जनताले चाहेमा जे पनि हुन्छ भन्ने कुरा मलाई लागिरहेको छ।
तपाईँ 10 वर्षसम्म जनयुद्ध गरेर मान्छे हजारौँ मान्छे मारेर त नेपालमा
त्यो प्रचण्ड सरकारलाई गएर सोध्नुहोस्, हामी नसोध्नुहोस्। मान्छे जसले मारे उसलाई सोध्नु पर्यो। हामी निष्पक्ष भावनाले राज संस्था र हिन्दू अझ नेपाल चाहन्छौँ र हामीलाई चाहिन्छ भन्ने कुरामा हामी छौँ। कसले मारे के मारे